नमस्ते सम्पूर्ण आफन्तजन अनि मेरो प्यारो साथी, प्यारो मित्र अनि मलाई चिन्नुहुने सम्पूर्ण, म मेरो प्यारो नमस्कार टक्राउन चाहन्छु। र अब बर्खा पनि झपक्क लागिसकेको छ र बर्खा सुरु भइसकेको छ। जतासुकै झरी, बादल, हुरी, बतास अनि कुहिरोले जतासुकै छाइसकेको छ। र आज विशेष गरी म केही व्याख्या पनि गर्दैछु र मेरो शब्दहरूलाई टुङ्गाउने पनि छु। जस्तै मैले छोटो छोटकरीमा शब्द लेखेको छु, सुनेर साथ दिनुहोला। बर्खाको झरी गाउँघरमा ओह्राली र उकाली गर्नुपर्छ मरिमरि। बर्खाको झरी गाउँघरमा ओह्राली र उकाली गर्नुपर्छ मरिमरि। कुहिरोले धपक्क ढाकेको मेरो गाउँ, कुहिरोले धपक्क ढाकेको मेरो गाउँ, जे जस्तो भए पनि प्यारो लाग्दो रहेछ आफ्नै ठाउँ। हो, बर्खाको झरी, बर्खा माझको झरी। हामी गाउँघरतिर ओह्राली र उकाली धेरै गर्नुपर्छ। त्यसैले ओह्राली र उकाली गर्दा भारी सामान बोकेर हिँड्नुपर्छ मरिमरि। तलबाट माथि, माथिबाट तल गर्दा एकदम ज्यान थकित भएर मरिमरि भन्न खोजेको थियो। र कुहिरोले धपक्क ढाकेको गाउँ, हेर्नुहोस्, कुहिरोले डाँडा काँडादेखि सेवा लाएर जतासुकै आफ्नो गाउँलाई धपक्क ढाकेको हुन्छ। हो, कतै हिलो हुन्छ त कतै गोबर हुन्छ, कतै गोबर हुन्छ त कतै हिलो हुन्छ। त्यस्तै जतासुकै पानीका तलाउहरू हुन्छन्। पानीका खोला नालाहरू बगिरहेका हुन्छन् र पनि आफ्नो गाउँठाउँमा रमाउने छुट्टै तरिका हुन्छ। र जे जस्तो भए पनि आफूलाई नै प्यारो लाग्छ। हो, तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह र सुझाव दिनुहोला।